माटोको मायामा दीपक प्रसाद नेउपाने नमस्कार। आज यस कार्यक्रममा चाहिँ हामी अतिथिको रूपमा हुनुहुन्छ च्याउ उत्पादक किसान सङ्घ नेपालका अध्यक्ष, केन्द्रीय अध्यक्ष हुनुहुन्छ उहाँ सन्तोष कार्कीजी। उहाँलाई स्वागत गर्न चाहन्छु। हस्, नमस्ते,
धन्यवाद, नमस्ते।
आज हामी नेपालको भर्खरै सम्पन्न केन्द्रीय बजेट, केन्द्र सरकारको बजेटकै विषयमा छलफलमा अगाडि बढिरहेका छौँ। विभिन्न विधाहरूमा कृषिलाई के कस्तो हिसाबले सरकारको बजेटहरू आयो, कृषि मैत्री भयो कि भएन, यसै सन्दर्भमा रहेर हामी कुरा गर्न चाहन्छौँ। आजका अतिथिसँग यस विषयलाई प्रश्न पार्नलाई म चाहन्छु। हस्, हजुरलाई यो कृषिको जुन अहिले बजेटको विषयमा कस्तो खालको राज्यको भूमिका रह्यो, यसबारेमा यसो सुरुमा चाहिँ यसो अलिकति प्रश्न पारिदिनु न।
धन्यवाद दीपक सर। विशेष गरेर अब हामी पेसाले हामी आफै चाहिँ च्याउ किसान होइन, कृषि पेसामा आबद्ध छौँ। हामीलाई हरेक वर्ष बजेटमा चाहिँ एकदमै आशावादी भएर चाहिँ पर्खिरहेका हुन्छौँ, बजेट हेर्नलाई बसिरहेका हुन्छौँ। र चाहिँ हामीले प्रत्येक वर्ष चाहिँ अब कृषिमा चाहिँ कृषिको तपाईँको जिडिपीमा त एकदमै ठुलो भूमिका छ। त्यही अनुसार अब चाहिँ नयाँ चेन्जेसहरू आइरहेछन्, त्यसले चाहिँ अब कृषि क्षेत्रलाई प्रायोरिटी दिन्छ, ठुलो बजेट आकार आउँछ र समग्र किसान कृषि पेसाप्रति चाहिँ राज्य उत्तरदायी हुन्छ भन्ने खालले हामी कुरेर बसिरहेका हुन्छौँ। तर फेरि प्रत्येक वर्ष चाहिँ हाम्रो त्यो आशा निराशामा परिवर्तन हुन्छ। योचोटि पनि अब हाम्रो राज्यले होइन यो चाहिँ ठुलो बलिदानीपछि आएको एकदमै पावरफुल सरकारले कृषि पेसालाई हेर्छ भन्दा भन्दै पनि फेरि अब अघिल्लो आर्थिक वर्षभन्दा धेरै बजेट घटेर लगभग लगभग 58 अरबको चाहिँ अघिल्लो वर्ष, अहिले चाहिँ त्यही झरेर 46 अर्ब 92 करोडमा झर्दै गर्दाखेरि एकदमै मन खिन्न त भएको छ।
हजुर।
तर पनि अब हामी यही राज्यका अङ्ग हौँ, हामीले पालना गर्नुपर्ने चिजलाई पनि नकार्न सकिँदैन। अर्को कुरो चाहिँ अब अहिले का चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले पनि हिजो भोट माग्दै गर्दाखेरि उहाँले चाहिँ आज तपाईँले कहाँको तरकारी खानुभयो भन्दै गर्दाखेरि हामीलाई के लाग्थ्यो भने होइन, उहाँलेको आशय इन्डियाको तरकारी खाइरहेका छौँ, हामीले हाम्रो उत्पादन गरौँ भन्दै गर्दाखेरि पक्कै पनि यो सरकारले चाहिँ हामी किसानको लागि चाहिँ नयाँ विशेष प्राथमिकता साथ योचोटिको बजेट आउँछ भन्ने हामीले एकदमै अनुभूत गरेका छौँ। अलिकति थोरै निराश बनाएको छ, तर अब यही माटोमा, यही देशमा, यही माटोमा खेल्ने चिज त अब हामीले रोक्ने छैनौँ। जस्तो अब राज्यले जसरी हेरे पनि हामीले हाम्रो पेसाबाट चाहिँ भाग्ने छैनौँ होइन, यही सङ्घर्ष गर्नेछौँ भन्ने नै हो।
हजुरको आशय अनुसार राज्यको बजेटको चाहिँ सीमा चाहिँ बढ्यो, कृषिको बजेटको सीमा चाहिँ झन् पहिलाको भन्दा पनि घट्यो, बढ्नुपर्ने थियो, त्यो बढेन भन्ने कुराहरूको हजुरको आशयबाट आयो। अब त्यो हामीले त्यसलाई प्रतीक्षा गरौँ, प्रदेश सरकार स्थानीय सरकारहरूको बजेटले तपाईँहरूको सारा किसान कृषकहरूको पनि समेटोस् भन्ने हामी भावना राख्छौँ भने अब जस्तो समग्र रूपमा एउटा यत्रो नेपालको अहिले कृषि क्षेत्रमा एउटा ठुलो फड्को मारेको एउटा च्याउहरूको तरकारी जन्नेलाई नै राख्ने हिसाबले पनि हजुरले एउटा छुट्टै शीर्षक दिनुहोला। यसलाई नेपालको च्याउको विषयमा समग्र एउटा हजुर अध्यक्ष भएको हिसाबले त्यसले नेपालको क्षेत्रलाई कसरी समेटिरहेछ, नेपालको कृषिलाई कसरी उठाइरहेछ, कसरी रोजगारको सिर्जना गरिरहेछ, कसरी राज्यलाई यसले कृषिमा चाहिँ एउटा अपनत्व बनाइरहेछ भन्ने पनि यसो प्रश्न पारिदिनु न।
यो एकदमै राम्रो क्वेसन गर्नुभयो। विशेष गरेर च्याउ उत्पादक किसान सङ्घ चाहिँ 2061 सालमा दर्ता भयो होइन। हाम्रो जस्तो च्याउकै इतिहास नेपालमा भन्ने हो भने 30-32 मा चाहिँ नार्कबाट चाहिँ एउटा परिचयको रूपमा एउटा त्यो इन्ट्रोड्युस गराउने हिसाबले त्यहाँबाट सुरु भयो र बिचका चाहिँ लगभग 2 दशक जति झन्डै चाहिँ यो ग्याप खासै यसले चाहिँ फड्को मार्न सकिरहेको स्थिति थिएन। 57-58बाट चाहिँ अलिक पछाडि व्यावसायिक रूपमा किसानहरू चाहिँ आकर्षित हुने होइन, यसको चाहिँ भ्यालुको विषयमा पनि जानकारी हुने र चाहिँ यहीँ चाहिँ ट्रेडिसनल रूपमा चाहिँ उत्पादन हुन सुरु भयो होइन। त्यसमा विशेष गरेर कन्या च्याउमा चाहिँ अब सुरुदेखि नै हाम्रा उपभोक्ताहरूलाई हामीले नै उत्पादन गरेर खुवाउने खालको स्थिति रह्यो। र गोलो च्याउ पनि सुरुमा बलम्बुबाट सुरु भएको गोलो च्याउ होइन, गोब्रे च्याउ चाहिँ किसानहरूले उत्पादन गर्दै गर्दाखेरि अब पछाडि चाहिँ अब त्यही हो, हामी ट्रेडिसनल तरिकाले उत्पादन गर्थ्यौँ। त्यसमा चाहिँ विभिन्न कारक तत्त्वहरूले गर्दाखेरि किसान नाफामा नगइसके पछाडि किसानहरू विस्थापित हुने स्थिति रह्यो र बिचमा तपाईँको चाहिँ 70 पछाडि कस्तो स्थिति रह्यो भन्नुहुन्छ भने गोलो च्याउ चाहिँ 20% नेपालमा उत्पादन हुने, 80%को हाराहारी चाहिँ इन्डियाबाट फ्रेस च्याउ नै के, फ्रेस च्याउ चाहिँ इन्डियाबाट आउने होइन। उहाँ इन्डियामा इन्डस्ट्रियल रूपमा चाहिँ उत्पादन हुने, नेपालमा चाहिँ ट्रेडिसनल रूपमा उत्पादन हुने, त्योसँग किसानहरूले प्रतिस्पर्धा गर्ने स्थिति रहेन र इन्डियाको च्याउले नेपाली बजार चाहिँ ओगट्यो। र हामीले च्याउ उत्पादक किसान सङ्घ नेपालले 2076मा अब चाहिँ हामी आफै उत्पादन गर्नुपर्छ, नखाउँ च्याउ पारीको खाउँ आफ्नै बारीको भन्ने एउटा चाहिँ अभियानै तपाईँको चाहिँ एक महिने अभियान छेड्यौँ र एकदम व्यापक प्रसार प्रसार गरेपछि नेपालमा चाहिँ ठुल्ठुला इन्डस्ट्रीहरू बट्टा मसलमा जसरी इन्डियामा इन्डस्ट्रीहरू थिए त्यही रूपमा चाहिँ नेपालमा इन्डस्ट्रीहरू भित्रिएको अवस्था। र अहिले हामी लगभग लगभग गोलो कन्या च्याउमा आत्मनिर्भर छौँ, गोलो च्याउमा पनि त्यो उन्मुख छौँ। कहिलेकाहीँ अब वातावरणका कारण अन्य कारणले चाहिँ उत्पादनमा ह्रास आउँछ, त्यो बेलामा चाहिँ फेरि व्यापारीले चाहिँ क्षणिक लाभको लागि चाहिँ इन्डियाबाट ल्याउने स्थिति छ गोब्रे च्याउको। किङ वेस्टर चाहिँ हाम्रो दुईटा उद्योगहरू छन् होइन, बलम्बुमा एउटा र चाहिँ गैँडाकोटमा एउटा चाहिँ एनसी एग्रो भन्ने उद्योग छन्। उहाँहरूले पर्याप्त नेपाललाई पुग्ने किङ वेस्टर एनसी एग्रोले उत्पादन गरिरहेको, अझ क्षमता भर उत्पादन गरेर बेच्न नसकिरहेको स्थिति छ भनेपछि हामी चाहिँ तिनवटा च्याउमा लगभग लगभग आत्मनिर्भर छौँ। तसर्थ यो यसलाई चाहिँ अब यो अब तपाईँले किसानको कुरा गरिराख्दा लगभग लगभग 30-40 हजारको रेन्जमा चाहिँ यहाँ यो पेसामा आबद्ध किसान छन् होइन। त्यसमा पनि तपाईँलाई मैले चाहिँ एउटा गर्व महसुस, आफैलाई गर्व हुने चिज चाहिँ के छ भन्नुहुन्छ भने जस्तो च्याउ किसान, अरू किसान चाहिँ अब हामीले यसो कन्सेप्ट गर्दाखेरि बुढा होइन, आमा लेभलका, आमा बुवा लेभलका अथवा हजुरबा लेभलका किसानहरू हुनुहुन्छ भने च्याउमा चाहिँ छोरो लेभल, हाम्रो लेभलका युवा जमात चाहिँ यो च्याउ किसानहरू च्याउले चाहिँ युवा किसानलाई आकर्षित गरेको स्थिति छ, स्थिति रहेको छ। र चाहिँ अब यो चिजले चाहिँ फेरि अब हामीले अलिकति प्रयत्न राज्यसँग सहकार्य गरेर अलिकति प्रयत्न गर्ने हो भने हामीले विदेशमा गएका चाहिँ लाखौँ युवालाई यो पेसामा चाहिँ आकर्षित गर्दै विश्व बजारलाई चाहिँ आफ्नो बजार बनाउने सम्भावनाहरू हाम्रा अगाडि छन्, तर पनि हामीले अब गर्न सकिरहेका छैनौँ, सङ्घर्ष गरिरहेका छौँ।
अब यसमा हजुरको एउटा पुस 15लाई एउटा राष्ट्रिय च्याउ दिवसको घोषणा पनि बनाउन सफल भइसक्नु भएको छ होइन। समग्र रूपमा यो च्याउ मन्त्रालय अन्तर्गत चाहिँ अलिकति विभाजन हिसाबले एकै ठाउँ मिसाएर कतै राखियो, च्याउ हेर्ने छुट्टै निकाय भएन भन्ने खालको तपाईँहरूको पटक पटक आवाजहरू आइरहेछ। यो अब यसको विषयमा राज्यले कसरी समाधान गरिदियो, च्याउलाई छुट्टै निकाय कसरी हेरिदियोस् भन्ने हजुरहरूको सङ्घको तर्फबाट आफ्नो तर्फबाट कसरी भन्न सक्नुहुन्छ यसलाई?
होइन, हामीले चिया उत्पादक किसान सङ्घले उठाउँदै गरेका चाहिँ 19वटा मागहरूमध्ये एउटा यो मुख्य माग यो पनि हो। हामीले अहिले हाम्रो व्यावसायिक कीट विकास केन्द्र भनेको व्यावसायिक कीट विकास केन्द्रले च्याउलाई हेर्छ। यो नितान्त फरक चिज, तपाईँले नामैबाट थाहा पाउनुहुन्छ। व्यावसायिक कीट विकास केन्द्र भनेको कीट उनीहरूले किरासँग सम्बन्धित हेर्ने चाहिँ एउटा संस्थाले च्याउ भनेको छुट्टै एउटा तरकारी पौष्टिकताको कुरो, अर्कै पाटो नै अर्कै हो, यसरी हेरिएको छ। हाम्रो माग के छ भने सकिन्छ भने सातैवटा प्रदेशमा चाहिँ प्रदेश स्तरीय एउटा च्याउको चाहिँ च्याउ हेर्ने निकाय हुनु पर्यो। त त्यति सकिँदैन त्यहाँसम्म, अब त्यो प्रोसेस भोलि चाहिँ अब आर्थिक आर्जनका हिसाबले भोलि बढाउँदै जाने चिज हुन्छ। अहिलेलाई चाहिँ नेसनल राष्ट्रिय रूपमा चाहिँ च्याउलाई हेर्ने स्वायत्त निकाय होइन, च्याउमा काम गर्ने स्वायत्त निकाय चाहिँ बन्नुपर्छ भन्ने खालको लबिङहरू भइरहेको छ होइन। अब त्यही हो, हामी चिया उत्पादक किसान सङ्घ आफैमा किसानहरूको एउटा सञ्जाल हो, किसानहरूबाटै नेतृत्व बनेर आएको चिज, हाम्रो पहुँच अझै पनि राज्यसँग पुग्न सकिरहेको छैन होइन, त्यो खालको स्थिति छ।
हजुर।
अब यसमा हामी सङ्घर्षरत छौँ, हाम्रा मागहरू निरन्तर रूपमा लबिङ गरिरहेका छौँ। हामीले हाम्रो मागहरू कृषि मन्त्रालय, हाम्रो चाहिँ संस्था हामीलाई हेर्ने चाहिँ मन्त्रालय कृषि मन्त्रालयमा हामीले माग दिइसकेका छौँ।
अब अहिलेको बजेट, फेरि बजेटमै प्रसङ्गतिर जाउँ। अहिले कतिपय बजेटहरूमा चाहिँ नेपाली किसानहरूले उत्पादन गरेका चिजहरू होटलहरू, पार्टी प्लेस, रिसोर्टहरू कतिपय ठाउँहरूमा चाहिँ यो भ्याट लागेर लगाउने खालको बजेटहरू आएको छ, फलफुल तरकारीहरूमा भन्ने कुरा आइरहेछ। त्यही सामानहरू कतिपय आयात हुँदाखेरि त्यसलाई चाहिँ हटाइएको छ भने फेरि नेपालमा उत्पादन गरेका या सबै चिजलाई फेरि तपाईँको चाहिँ त्यो फेरि भ्याट लगाउने भन्ने कुराहरू आएको छ। यसको बारेमा चाहिँ यसले किसानहरूलाई कस्तो खालको असर पार्ला, नेपाली किसानहरूको मनोविज्ञान कसरी फरक पार्ला, राज्यले चाहिँ यो सल्लाहबाट कुनै सङ्घ संस्थाहरूसँग छलफलबाट ल्याएको हो कि यतिकै आफैसित ल्याएको र यसलाई कस्तो खालकोले समाधान गर्नुपर्ने हजुरको सङ्घको तर्फबाट या किसानको एउटा उद्यमीको हिसाबले यसलाई प्रश्न पारिदिनु न।
विशेष गरेर अब प्रत्येक वर्ष बजेट भाषण हुँदै गर्दा विशेष गरेर राज्यले चाहिँ कसरी राज्य सञ्चालन गर्ने, कसरी आर्थिक सोर्स जुटाउने भन्ने विषयमा चिन्तित हुनु चाहिँ एउटा पाटो रह्यो।
स्वाभाविक
तर हामीलाई के लाग्छ भने जसरी अब अहिले राज्यले होइन, नेपाल सरकारले चाहिँ तरकारीजन्य सबै विशेष गरेर चाहिँ किसानले उत्पादन गरेका नेपाली उत्पादनहरू तरकारीमा चाहिँ भ्याट लगाउने जुन कार्य गरेको छ, यसले चाहिँ अब यसका अब सरकारी उहाँहरूलाई बजेट बनाउँदै गर्दा कस्ता विज्ञहरूसँग छलफल गर्नुभयो होइन। तर अब विशेष यसले चाहिँ अब तरकारीमा भ्याट लाग्दै गर्दाखेरि हामी सबै विज्ञ छौँ कि हाम्रोमा म्याक्सिमम तरकारीहरू भारतबाट होइन, विशेष गरेर हाम्रो छिमेकी राष्ट्र भारतबाट होइन चाहिँ तरकारीहरू भित्रने गर्छन् होइन।
राज्यहरू
अनि ती तरकारीहरू चाहिँ भारतबाट आउँदै गर्दा अब यो डिटेल त हामीलाई पनि थाहा भएन, हामी एउटा किसानको प्रतिनिधि हो, हामीले त्यही भ्याट लगायो भन्ने चिज चाहिँ हामीले थाहा पायौँ होइन। यो चिजले अब त्यही चिज चाहिँ उहाँ भन्सारबाट चाहिँ नर्मल्ली छिर्ने र चाहिँ आयात गर्दै गर्दा भन्सारमा नर्मल्ली छिर्ने र चाहिँ हामीले चाहिँ भ्याटसहित उनीहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने चिजले चाहिँ किसानलाई एकदमै निरुत्साहित बनाउने चिज एउटा रह्यो।
आयो आयात आयात गरेर
अर्को चिज कस्तो छ भन्नुहुन्छ भने नेपाल सरकारको कृषि मन्त्रालयको कन्सेप्ट के हो भने चाहिँ सरकारी बजारहरू छन् होइन, देशभरि सरकारी बजारहरू छन्। ती सरकारी बजारमा किसान बजार पनि छ। तपाईँले कालीमाटीमा जानुभयो भने किसान बजार भनेर चाहिँ किसानको लागि छुट्टै व्यवस्था गरिएको छ, तर त्यो चाहिँ अब लागू भइरहेको स्थिति छैन। व्यापारीहरूले नै कब्जा गरेर चाहिँ त्यसलाई अकुपाई गरिरहेको, व्यापारीहरूले निरन्तर व्यापार गरिरहेको स्थिति छ। तर त्यो कन्सेप्ट कस्तो हो भने तपाईँले एक डालो चाहिँ च्याउ, एक डोको च्याउ, एक पोका च्याउ उत्पादन गर्नुभयो भने त्यहाँ गएर खुल्ला रूपमा आफ्नो उत्पादन बिक्री गर्ने र घर गुजारा गर्ने कन्सेप्टबाट निर्माण भएको भन्ने बुझाइ हाम्रो हो। र त्यहाँ चाहिँ कस्तो अब यो अहिलेको राज्यको चाहिँ भ्याट भनेको होटल, रेस्टुरेन्ट, क्याफे लगायतका चाहिँ ठाउँमा चाहिँ जुन भ्याट लगाउने चिजले चाहिँ जस्तो जो किसान त्यो चाहिँ खाल्डोमा किसान बजारमा बसेर बिक्री गर्छ उसले अब उपभोक्तालाई मात्रै बेच्न पायो, उसले होटल रेस्टुरेन्टमा बेच्न पाएन, किनभने ऊ किसान हो, उत्पादन गर्छ, आफ्नो थोरै उत्पादन लगेर चाहिँ बजारमा राखेर बेच्ने किसानको पहुँच होटलसम्म नपुग्ने एउटा स्थिति रह्यो। अर्को स्थिति चाहिँ कस्तो छ भन्नुहुन्छ भने च्याउ तपाईँलाई मैले यही टेलिभिजन मार्फत भन्न चाहन्छु, च्याउ चाहिँ तपाईँको अरू प्रोडक्ट जस्तो चाहिँ काउली तपाईँले 15 दिन नटिप्दा पनि रेट कुर्न सक्नुहुन्छ, अरू तरकारीहरू काँक्रादेखि लिएर भेन्डीदेखि लिएर एक दिन दुई दिन राख्न सक्ने स्थिति हुन्छ। तर च्याउ चाहिँ तपाईँको आज टिप्न योग्य च्याउ आजै टिपेन भने त्यो आफै त्यसको चाहिँ पोकाबाट त्यहाँबाट खस्ने होइन, आफै भुइँमा झर्ने।
खस्ने बिक्रिहाल्ने
अथवा गोलो च्याउको कुरो गर्नुभयो भने तपाईँको बटम चाहिँ फुलेर छाता हुने होइन, त्यो स्थिति रहन्छ होइन।
फुलेर छाता जस्तो भयो।
किङ वेस्टर पनि चाहिँ अलिक एकदमै अलिक कुरूप खालको नराम्रो खालको बन्ने, त्यो सबै च्याउको चाहिँ त्यो म्याच्योर्ड एकदमै फास्ट हुने कारणले हामीले स्टोर गर्न सक्दैनौँ। तसर्थ यो चिज चाहिँ तपाईँको व्यापारीले अहिले अब चाहिँ सरकारले कि चाहिँ न्यूनतम समर्थन मूल्य तोकिदिएर त्योभन्दा माथि बेच्ने भनिदिएर हामीलाई जोगाउन सक्छ, होइन भने चाहिँ अब व्यापारीले के गर्छ भने बजारमा एउटा उपभोक्तालाई 200 रुपियाँ प्रति किलो भन्यो र चाहिँ प्लस चाहिँ होटलमा 13% भ्याटले 26 रुपियाँ थप गर्यो भने उनीहरूले चाहिँ बार्गेनिङ गर्छन्, विभिन्न गरेपछि अब चाहिँ लान्न भन्ने बार्गेनिङ गर्ने घुर्क्याउने चिजले चाहिँ कस्तो भने अब फेरि व्यापारीलाई त्यो चिज आजै बेचिसकेन भने त्यो चाहिँ फाल्नुपर्ने स्थिति का कारणले चाहिँ त्यो भ्याटले नकारात्मक असर गर्छ कि किसानलाई, नेपाली किसानलाई विस्थापित गरेर फेरि चाहिँ जसरी हामीले 76 पछाडिका 2-4 वर्षमै हामीले भारतबाट आइरहेको फ्रेस च्याउलाई चाहिँ प्रतिस्थापन गरेका छौँ, त्यो प्रतिस्थापन गरेको चिज फेरि चाहिँ भारतबाट आउने र नेपाली किसानहरू, नेपाली इन्डस्ट्रीहरू चाहिँ हराउँदै जाने स्थिति बन्ला कि भन्ने खालको हामीमा आशंका छ। यो आशंकालाई राज्यले चाहिँ क्लियर गर्नुपर्छ भन्ने लाग्छ।
एकदम राम्रो कुरा उठाउनु भयो। अब फेरि बजेटमा अर्को कुरा पनि के आएछ भने समग्रमा त अब विद्युतको विषयमा अहिले बजेटमा केही कुराहरू अझ प्रष्ट डिमान्ड शुल्कको बारेमा खुलाइएको छैन। अब नेपाली कृषि उद्योगहरूले जुन एउटा विद्युत जुन प्रयोग गर्ने विषयमा पनि अहिले केही प्रतिशत राजस्वको लागि राज्यले उठाए पनि त्यसले जस्तो अहिले तपाईँहरूको ठुलो आन्दोलन थियो कृषकहरूको कि विद्युतमा हामीले सहुलियत पाउनुपर्छ भनेर विभिन्न विज्ञप्ति, नाराहरू, आन्दोलनहरू, सबैलाई भेटघाटको कार्यक्रम त भयो, तर यसमा चाहिँ फेरि अहिले आएर रिफन्ड नहुने गरी जस्तो कुरा सुनेको छु मैले, 5% एउटा भ्याट लगाउने भन्ने कुरा आएको छ। यसले कृषि उद्योगका इन्डस्ट्रीहरूलाई यसले कस्तो असर पार्छ, यो चाहिँ कस्तो खालको भइदियो हुन्थ्यो भन्ने जस्तो तपाईँलाई लाग्छ? यो बजेटमा आइसक्यो यो कुरा, अब यसलाई कसरी समाधान गरेर पास गर्नुभन्दा अगाडि केही मिलाउने समस्याहरू त्यो उहाँहरूलाई चाहिँ छ कि, यसले कृषिलाई कसरी बनाउँछ, यसको बारेमा भनिदिनु न।
हामीले अब अघि पनि भने जस्तो चाहिँ मैले 19 बुँदाका कुरा गरेँ, च्याउ उत्पादक किसान सङ्घ नेपालको 19 बुँदे मागपत्रमा भएको विषय हो यो। हामीले बारम्बार उठाउँदै आएको, राज्यसँग चाहिँ हामी बाँच्न चाहन्छौँ, हामीले चाहिँ यही माटोमा सङ्घर्ष गर्दैछौँ, हामी राज्यलाई योगदान दिन चाहन्छौँ, तपाईँहरूले यो सहयोग गर्नुहोस् भन्नुको मतलब नेपाली उत्पादन हो नि त, बत्ती त नेपालमा उत्पादन हुन्छ, थोरै नपुगेको चाहिँ आयात हुने हो। अनि फेरि चाहिँ राज्यले को कस्तो छ भने उत्पादन क्षमता विद्युतमा चाहिँ हाम्रो सम्भावना ज्यादै छ होइन, यहाँ उत्पादन जति पनि गर्न सकिन्छ। हाम्रो माग के हो भने राज्यले अब बजार खोजिरहेको अवस्था छ कि होइन, इन्टरनेसनल बजार खोजिरहँदा हामी किसानलाई चाहिँ हामी किसान विशेष गरेर अब च्याउमा चाहिँ बटम मसरुम र किङ वेस्टरमा व्यापक इन्डस्ट्रीहरू भित्रिएका छन्। ती इन्डस्ट्रीहरूले चाहिँ भारतसँग एकदमै सस्तो बजार, सस्तो कच्चा पदार्थ अनि इन्डस्ट्री स्थापनार्थ पनि एकदमै सस्तोमा हुने र त्यो इन्डस्ट्रीलाई बचाउन चाहिँ ठुलो अनुदानले जोगाएको स्थिति र त्यही उत्पादनसँग नेपालीले प्रतिस्पर्धा गर्न सक्दैन। तसर्थ राज्यले सक्ने भनेको के हो भने विद्युत जो हामीले चाहिँ हाम्रै उत्पादन छ त्यसमा चाहिँ हामी किसानलाई कृषि मिटर अथवा चाहिँ च्याउ उत्पादन गर्नको लागि जो बत्तीको चाहिँ जो कृत्रिम हाउस बनाएर गरिन्छ इन्डस्ट्री रूपमा होइन, जस्तो च्याउ त एउटा इन्भाइरोमेन्टमा हुन्छ, गोलो च्याउ तपाईँको चाहिँ 16-18 डिग्रीमा उत्पादन हुने चिज अब टेम्परेचर फ्लक्चुएसनका कारणले बिग्रिन्छ भनेर जुन चाहिँ इन्डस्ट्रीहरू स्थापना भएका छन् त्यहाँ ठुलो मात्रामा विद्युत खपत हुन्छ र त्यो इन्डियन च्याउसँग चाहिँ प्रतिस्पर्धा गर्न नसक्ने कारणले त्यो विद्युतमा पनि हामीलाई चाहिँ सहुलियत दिनुपर्छ होइन।
हुन्छ, सहुलियतको कुरा।
सकिन्छ एकदमै न्यून शुल्क लिने, सकिँदैन भने पनि 50% चाहिँ हामीलाई अनुदान दिनुपर्छ भन्ने खालको चाहिँ हामीले माग गरिरहँदा, हामीले कृषि मन्त्रालयसँग चाहिँ पहल गरिरहँदा रहँदै फेरि राज्यले चाहिँ अब यो चिज चाहिँ डाइरेक्ट सबैलाई 50 युनिटभन्दा माथि विद्युत खपत गर्नेहरूको लागि चाहिँ 5% भ्याट लगाउने भन्ने खालको चाहिँ चिज आएको छ। अब यो डिटेल आउनै बाँकी होला। अब यो चिज यो च्याउ उत्पादकसँग किसानको लागि चाहिँ यो बाध्यकारी नबनाइयोस् भन्ने तपाईँको यो मिडिया मार्फत पनि मैले भन्न चाहन्छु र यो सँगसँगै केही दिनमै फेरि चाहिँ अब कृषि मन्त्रालयमा गएर हामी अनुरोध गर्छौँ। हामी अब यो राज्यका एउटा किसानको नाताले हामी चाहिँ तत्कालै अब 2-4 दिनमै हामीले अब कृषि मन्त्रीज्यूसँग छलफल गर्नको लागि त लामै समयदेखि टाइम मागिरहेको हो।
यो बजेट पास हुनुभन्दा अगाडि।
हामीलाई कमसेकम आधी घन्टा एक घन्टा छलफल गर्ने वातावरण बनाइदिनु भन्ने खालको प्रस्ताव राखिरहेको छ। बजेटसम्म भ्याइन, विभिन्न चाहिँ प्रोग्रामहरूले गर्दा भ्याइन भन्ने कुरो छ। अब तत्कालै बसेर यो विषयमा छलफल गर्नुपर्छ।
अब यति भन्दै गर्दा बजेटका त प्रदेश र स्थानीय सरकारका विषयमा पनि हजुरले चाहिँ प्रदेश सरकारले कस्तो बजेटहरू बनाइदियो हुन्थ्यो भन्ने छ, च्याउको विशेष माग छ हजुरहरूको भने स्थानीय निकायले पनि कस्तो खालको बजेटहरू बनाइदियो हुन्थ्यो भन्ने छ। अब त्यो बजेटको आउने क्रममा छ, यसको पनि हजुरको केही यहीँ टेलिभिजनबाट केही सुझावहरू दिन सक्नुहुन्छ कि?
अब विशेष गरेर जस्तो केन्द्र सरकारको त अब च्याउलाई मात्रै होइन, कृषिमा नै खासै बजेट देखिँदैन, हामी सबै सामु छ। जस्तो चाहिँ 46 अरब 92 करोड बजेट हुँदै गर्दा पनि त्यो 32 अर्ब चाहिँ मलको लागि अनुदान जान्छ भनेपछि यो बजेटै छैन, प्रोग्रामै छैन भनेपछि अब यो कृषिमा फेरि तपाईँको चाहिँ शीर्षक चाहिँ के भन्छ भने रूपान्तरण भन्ने अथवा चाहिँ त्यो चेन्जेसको कुरा गरेको छ।
मलकै युरिया मलको लागि, त्यो पनि युरिया मलको लागि
यो चेन्जेस सम्भव छैन होइन। रासायनिक मललाई 32 दिएपछि लगभग लगभग त्यो चाहिँ 14 अरबले त्यो त्यसमा पनि तपाईँको चाहिँ फेरि
कर्मचारीहरूलाई पनि त्यहीँबाट व्यवस्थापन गर्ने हो कि
कर्मचारी अथवा ऊ छ नि त तपाईँको चाहिँ बिमा होइन।
बिमा?
यो चिज फेरि अब क्वेसन अर्को भयो, मैले यो जोड्नै पर्ने स्थिति छ होइन, यो पछि उ गरौँला।
अहिले हो, त्यसको बारेमा पनि अहिले भन्नुहोस्।
अनि यो चाहिँ प्रदेशहरूमा चाहिँ जस्तो चाहिँ केन्द्रले गरेन, अब प्रदेशसँग चाहिँ हाम्रो च्याउ उत्पादक किसान सङ्घको च्याउका मागहरू चाहिँ कस्ता छन् भने जस्तो चाहिँ अब अहिले हरेक राज्यको जो अनुदान प्रणाली च्याउलाई हेर्ने विभिन्न खालका तरकारीहरूलाई हेर्ने, कृषि मन्त्रालय हेर्ने दृष्टिकोण अलिक फरक छ। हाम्रो च्याउ उत्पादक किसान सङ्घ नेपालले भनिरहेको चाहिँ के हो भने हरेक चिजका चाहिँ इन्ट्रोड्युस गर्ने चरण एउटा परिचय गराउने चरण हुन्छ, त्यसको विकासक्रम सँगसँगै विकास भइसकेपछि हेर्ने तरिकाहरू चेन्ज हुनुपर्छ भन्ने हो हाम्रो।
फरक छ।
जस्तो चाहिँ च्याउकै कुरो सुरुमा हामीले च्याउ उत्पादन गर्दा चाहिँ मान्छेले खाँदैन थियो, उपभोक्ताहरूले खान चाहिँ डराउँथे होइन, चाहिँ जङ्गली च्याउ, विषालु च्याउको चाहिँ पीडा खेपिरहेका किसानहरूले खान डराइरहेको अवस्थामा त्यसमा चाहिँ अनि किसानहरू पनि नाफा नजाने कारणले उनीहरूले चाहिँ उत्पादनलाई प्रोत्साहित गर्नुपर्ने स्थिति थियो। तर अब अहिले त तपाईँको कहिलेकाहीँ त चाहिँ लागत 120 150 पर्ने कन्ने च्याउ तपाईँको चाहिँ 50मा बेचिरहेको स्थिति, 300को हाराहारी पर्ने च्याउ गोलो च्याउ 150को हाराहारीमा बेचिराख्नुपर्ने स्थितिमा अब हामीले व्यक्तिलाई, फर्मलाई होइन, प्राइभेटलाई त्यसरी दिनु हुँदैन। सकिन्छ उत्पादनमा आधारित भएर सबैलाई दिउँ, होइन भने यो असमान चाहिँ अनुदान वितरण चाहिँ गर्नु हुँदैन होइन। फेरि गर्नु हुँदैन भन्दै गर्दा नयाँ च्याउहरू इन्ट्रोड्युस गर्नलाई त्यो खालको चाहिँ सपोर्ट चाहिन्छ। तर जो चाहिँ प्रतिस्पर्धा आत्मनिर्भर बन्ने तिर उन्मुख छन् यी चिजमा चाहिँ स्ट्रक्चरमा तपाईँको चाहिँ फलामका टनेल अथवा एसी टनेल होइन डेभलप हुनको लागि चाहिँ दीर्घकालसम्म त्यसले चाहिँ 20औँ वर्ष 40औँ वर्ष चाहिँ किसानलाई सपोर्ट गर्ने गरी सस्टेन हुन सक्ने गरेर त्यो खालका स्ट्रक्चरहरूमा चाहिँ सरकारले, राज्यले अनुदान दिनुपर्छ भन्ने खालको चाहिँ हाम्रा ती मागहरू छन्। अरू चिज चाहिँ जस्तो हजुरले भने जस्तै हामीले चाहिँ केन्द्रमा राखे जस्तै माग, जस्तो चाहिँ रिसर्चका पाटाहरू राज्यले हेरिदिनुपर्छ। जस्तो चाहिँ अहिले हामीले कल्चरहरू चाहिँ बाहिरबाट लिगल इलिगल रूपमा मगाउनु परिरहेको छ, कति चिजहरू चाहिँ ती चाहिँ कतिका गुणस्तरहरू छन् भन्ने चिज हामी त्यो चेक गर्न असमर्थ छौँ।
मगाउनु परिरहेको छ,
तर राज्यले गभर्मेन्ट टु गभर्मेन्ट त्यसरी चाहिँ कल्चरहरू ल्याएर एउटा चाहिँ च्याउलाई हेर्ने स्वायत्त निकाय बनाएर त्यो मार्फत चाहिँ कमसेकम च्याउका बिउ बनाउनेहरू, च्याउ व्यवसायीहरूलाई त्यो खालको चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने खालका इस्युहरू छन्। अब तर चाहिँ अब सरकारको स्थानीय निकाय, प्रदेश सरकारको अहिलेको स्थिति चाहिँ अब जे चलेको छ हिजो त्योभन्दा फरक जाने, अलिकति नयाँ निर्णयहरू गर्ने, नयाँ तरिकाले सोच्ने खालको चाहिँ त्यस्तो खालको आश्वासन हामीले पाएका छैनौँ।
फरक छैन। अब अहिले यति भन्दै गर्दा जस्तो अब उदयमान एउटा व्यवसायको रूपमा च्याउ नेपालमा 5 वर्षभित्रमा धेरै राम्रो रिजल्टहरू पनि आयो। अब कतिपय कुराहरू चाइनामा को एउटा कुनै प्रान्तमा चाहिँ 80%सम्म चाहिँ च्याउको इन्डस्ट्रीहरूलाई अनुदान दिने, इन्डियाको पनि कतिपय ठाउँमा 33%सम्म राज्यले इन्डस्ट्रीकै टाइममा अनुदान दिएर उत्पादन गर्ने प्रक्रियाहरूमा चाहिँ उत्पादन भइरहेको ठुलो भोल्युममा हाम्रो सानो एउटा देशले एउटा हामी जे जसरी तपाईँले चाहिँ च्याउको विषयले उठाइराख्नु भएको छ अहिले, यसमा चाहिँ नेपाल सरकारले त्यतापट्टि ध्यान नदिएको हो कि? अब अहिले अनुदानका कुरा पनि आयो, बिमाका कुराहरूमा पनि अब कतिपय मिसिन पाटपूर्जाहरू लिएर आउँदा भन्सारमा झन्झटिलो प्रक्रिया बनाउने, त्यसपछि त्यही मिसिन पाटपूर्जामा दिएको अनुदान पनि फेरि पछि बेरुजुको रूपमा फेरि चाहिँ इन्डस्ट्रीहरूलाई चाहिँ पत्रहरू आउने खालका कुराहरू धेरै जनगुनासोहरू आइरहेको छ। यसको बारेमा संस्थागत रूपमा हजुरहरूले आफूले जानेका कुराहरू, अनुभवको कुरा पनि प्रश्न पारिदिनु न।
होइन, विशेष गरेर अब हामीले चाहिँ गोलो च्याउलाई इन्डस्ट्रीमा रूपान्तरण गर्नको लागि हामीले बारम्बार जस्तो चाहिँ नेपाल सरकारको पोलिसी नै थियो, जस्तो चाहिँ कृषि इन्डस्ट्रीको लागि चाहिँ 1%मा भन्सार दर नै 1%मा भित्र्याउने भन्ने खालको चाहिँ पोलिसी थियो होइन।
हजुर
त्यो हुँदै गर्दा हामीले विभिन्न माध्यमबाट चाहिँ हामीले जस्तो चाहिँ हाम्रो कोल्ड स्टोर जस्तै हो नि त, जस्तो चाहिँ कृत्रिम इन्भाइरोमेन्ट बनाएर चाहिँ हामीले च्याउ उत्पादन गर्दैछौँ भनेपछि हामीले कोल्ड स्टोरकै रूपमा चाहिँ हामीले ठुलो धनराशि चाहिँ तपाईँको अरबसम्म चाहिँ लगानी भएका छन् यही च्याउको मेसिन प्लान्टहरूमा।
ठुलो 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 लगानी गर्नुपर्छ प्लान्टहरूमा, हो मेसिन प्लान्टमा लगेर
त्यसरी ल्याइराख्दाखेरि चाहिँ अब विभिन्न यो राज्यले म अब यो खालको दुःख दिनु हुँदैन भन्छु। राज्यले, राज्य हो नि त, हामी त एउटा व्यक्ति हौँ, फर्म हौँ, हामीले चाहिँ सामान आयात गर्दै गर्दा त्यो कृषिमै लागू भएको छ छैन होइन। जस्तो चाहिँ एसीदेखि लिएर जेसिबीदेखि लिएर हाम्रामा चल्ने पफ प्यानलहरू होइन, रुमहरू बनाउनको लागि त्यस्ता चाहिँ आइटमहरू जो भन्सारमा चाहिँ अब कृषि उद्योगको लागि 1% भन्ने बित्तिकै यी हाम्रा स्वत पर्छन् भन्ने हाम्रो बुझाइ हो।
सबै
तर चाहिँ अब भन्सारले कहिले चाहिँ रातो किताबमा च्याउ लेखिएको छैन भन्ने विभिन्न बहानामा होइन, शीर्षक उपशीर्षक नम्बर मिलेन भनेर दुःख दिने स्थिति रहन्छ।
शीर्षक उपशीर्षकहरू भन्ने
होइन। यो चिज त तपाईँको राज्य हो, राज्यले त निगरानी गर्न सक्छ, गएर सर्वेक्षण गर्न सक्छ, फर्म छ छैन, सञ्चालन भएको छ छैन, च्याउ उत्पादन भएको छ छैन भन्ने खालको चाहिँ स्थिति त्यो त चेक जाँच हेर्न सक्छ नि त, राज्यले हेर्न सक्छ। त्यो हेरेर हामीलाई कमसेकम त्यो अनावश्यक दुःख नदियोस् भन्ने एउटा थियो। हिजो हामीले त्यो सङ्घर्ष गऱ्यौँ। तर अब त तपाईँहरूलाई मैले भन्नुपर्छ, जस्तो चाहिँ गोलो च्याउ अब लगभग लगभग हामी आत्मनिर्भर बन्यौँ, किङ वेस्टर आत्मनिर्भर बनिसकेका छौँ भने पछाडि अब त्यता त्यो चाहिँ जस्तो चाहिँ अब भन्सारमा त्यो खालको सहुलियत च्याउलाई कमै चाहिन्छ, चाहिँदैन नै नभनौँ, किनभने नयाँ च्याउहरू जस्तो चाहिँ अब इनोकीहरू जस्तो विश्व बजारमा धेरै अरू प्रजातिका च्याउहरू उत्पादन हुन्छ, थोरै मात्रामा चाहिँ सपोर्ट गभर्मेन्टको त्यो खालको चाहिँ इन्डस्ट्री भित्राउनलाई चाहिन्छ।
छ
जस्तो सीताकेकै पनि चाइनामा चाहिँ चाइनाबाट सुक्खा च्याउ प्रति किलो 1700मा भनेपछि त्यो 8देखि 9 किलो चाहिँ फ्रेस च्याउ सुकायो भने 1 किलो बन्ला होइन, 90%सम्म चाहिँ पानी हुने च्याउ।
सुकाएर बल्ल किलो भन्छ। हो,
यहाँ चाहिँ तपाईँको लगभग लगभग फ्रेस च्याउै आउने भने नेपाल आइपुग्दा चाहिँ 200 250मा आइपुग्छ। हाम्रो उत्पादन लागतै चाहिँ हामीले 600 700 800मा बेच्दा पनि हामी घाटामा जान्छौँ।
हुन्छ।
भनेपछि हामी कहाँ छौँ के, कुन स्तरमा छौँ होइन?
हाम्रो लागत ठुलो छ,
लागत ठुलो छ, उत्पादन छैन क्या, उत्पादकत्व छैन।
छैन।
तसर्थ त्यो उत्पादकत्व चाइनाले त्यो एचिभ कसरी गरिरहेछ होइन, किन त्यो त्यति सक्सेस छ होइन, त्यो चाइनाको प्रविधि भित्र्याउनलाई राज्यले सपोर्ट गर्नुपर्छ होइन।
सपोर्ट
सीताकेको एउटा इन्डस्ट्री धेरै पर्दैन, नेपाल सानो बजार छ होइन, विश्व बजारमा चाहिँ बेच्न सक्यो भने त यहाँको हावापानी, यहाँको यस ब्रान्डिङ गरेर विश्व बजारमा बेच्न सक्यो भने त जति पनि खपत हुने भयो। तर पनि नेपाललाई पुग्ने सीताके च्याउ जो आयात भएको छ त्यसलाई प्रतिस्थापन गर्न त्यो खालका केही केही उद्योगहरू चाहिन्छन्। अब अर्को चिज चाहिँ कस्तो भने जस्तो च्याउ, विशेष गरेर च्याउ बिमाका कुराहरू हामीले उठाएका छौँ। राज्यले अहिले पनि 80%सम्म किसानको लागि बिमा शुल्क तिर्दिने, 20-25% अब त्यो 80%सम्म भनेपछि 20% किसानले तिर्ने भन्ने स्थिति छ।
बिमा शुल्क
त्योबाट हामी वञ्चित छौँ कि च्याउ उत्पादक किसान चाहिँ त्यो बिमाबाट, कृषि बिमाबाट वञ्चित छौँ।
कृषि बिमाबाट पुरै वञ्चित छ।
किनभने किसान एकदमै अगाडि बढेको छ, प्राविधिक रूपमा उसले चाहिँ उत्पादन गर्छ, तर त्यो खालका चाहिँ प्राविधिक बिमा संस्थानमा छैन, बाहिर छैनन्। तसर्थ बिमाले यहाँ हातै हाल्दैन। अर्को चिज तपाईँलाई चाहिँ मैले भन्नै पर्ने हुन्छ, जस्तो नेपालमा मात्रै नभनौँ विश्वमै के तपाईँको यति चाँडो उत्पादन हुने अरू चिज छैन, च्याउ मात्रै हो कि तपाईँको लगभग लगभग 16-17 दिनमा कन्ने च्याउ उत्पादन हुन्छ होइन।
छैन छैन।
16-17 दिनमा चाहिँ एउटा
साग पनि तयार हुँदैन।
साग पनि तयार हुँदैन होइन, उम्रिनै टाइम लाग्छ। भनेपछि यस्तो छिटो उत्पादन हुने चिज, यस्तो कम लाइफ साइकल भएको चिजको चाहिँ यसको समस्या के छ भने हाल्दै जाँदाखेरि फर्म, एउटा फर्म हुन्छ, फर्ममा हाल्दै जाँदा च्याउ हाल्दै जाँदाखेरि त्यो सुरुको चाहिँ उत्पादन हुन थालिसकेको स्थिति छ।
फास्ट हुन्छ।
यो चिज उहाँहरूले बुझ्नुहुन्न। तसर्थ च्याउ उत्पादक किसानसँग तपाईँहरूसँग कोअर्डिनेसन गर्न, हातेमालो गर्न तयार छ। तपाईँहरूलाई यहाँ हामी हाम्रो प्रक्रियाका बारेमा हामी बताउँछौँ। तसर्थ हामीलाई त यो बिमाबाट, सरकारले गरेको सपोर्टबाट लाभान्वित हुने वातावरण बनाउनु पर्छ भन्ने खालको स्थिति छ।
अब यति भन्दै गर्दा अब हजुरले समग्र रूपमा कृषिको विषयमा हाम्रो आज छलफल, बजेटका विषय र समग्र च्याउको विषयमा छलफल भयो। यति भन्दै गर्दा हजुरले चाहिँ अब केही छुटेका केही भन्नुपर्ने आफ्ना कुराहरू छ भने यसो प्रश्न पारिदिनु न।
होइन, अब विशेष हामी अब बजेटकै कुरा थियो होइन, हामीले अघि मैले चाहिँ कुरो राखिसकेँ होइन। बजेटले हामीलाई छोएन, किसानलाई छोएन, अझ किसानलाई छोएन भनेपछि च्याउ उत्पादक किसानलाई छुने कुरो भएन। अब धेरै विषयहरू चाहिँ जस्तो छुटेका विषयहरू धेरै छन्, यो घन्टौँ घन्टा चाहिँ हामीले चाहिँ छलफल गर्नुपर्ने स्थिति रहन्छ।
छलफल गरे पनि पुरा हुँदैन।
तपाईँको हामीले त लगभग लगभग 20औँ वर्ष 50औँ वर्ष चाहिँ यही फिल्डमा भोगेका समस्याहरू व्यापक छन्, यो चिजलाई गर्नुपर्छ। तर अब यति छ, अन्तिममा मैले भन्नुपर्ने के छ भने राज्यले च्याउ, अघि मैले भने तपाईँलाई युवा जनशक्ति च्याउमा आकर्षित छ होइन, अझ धेरै आकर्षित गर्ने चिज छ।
आकर्षित छ।
यो चिज चाहिँ फेरि पौष्टिकताले पनि भरिपूर्ण चिज हो, प्रोटिनको एकदमै उच्च स्रोत भएको चिज च्याउ।
भरे पर्छ। हो
तपाईँको राज्यले चाहिँ राज्यका संयन्त्रहरू जस्तो सुरक्षा निकायहरूमा खुवाइदिने होइन, अलिकति बेसी प्रचार प्रचार गर्ने।
हो
हामीले भन्दै गरेको चिज के छ भन्नुहुन्छ भने नेपाली उत्पादनहरूको चाहिँ नेपाली च्याउ जसरी हामीले किसानले उत्पादन गरिरहेका छौँ त्यो उत्पादनलाई चाहिँ हामीले टेस्ट गरौँ, त्यसमा के के छन्, यदि त्यो चाहिँ हाम्रो स्वास्थ्यको लागि लाभदायक छैनन् भने के चेन्ज गर्नुपर्छ होइन।
हो हजुर
तर यदि हामीले भन्दैछौँ, हामी किसानले भन्दैछौँ, यो विश्वले भनिराखेको छ चाहिँ च्याउ चाहिँ एउटा सुपर फुड हो होइन, यो खानै पर्ने चिज हो भनेपछि त राज्यले यसको प्रचार गरिदिने हो भने अनि फेरि राज्यले चाहिँ वैदेशिएका चाहिँ हाम्रा श्रम शक्ति बाहिरिएको छ त्यसलाई चाहिँ भित्र्याउने होइन, नेपाल फर्काउने, घर परिवार छोडेर चाहिँ विदेशिएका चाहिँ लाई चाहिँ रोजगारी यहीँ दिने भन्छ त हामी त अहिले 35-40 हजार रोजगारी दिएछौँ त लाख पुऱ्याउन 2 वर्ष लाग्छ के होइन।
हो
भनेपछि त हामीलाई यो खालका सपोर्ट जम्मा जम्मी चाहिँ प्रसार प्रसारमा र सुरक्षा निकायहरूमा खाने वातावरण मात्रै बनाइदिने हो भने यो 40,000 80,000 रोजगारी सिर्जना गर्न सक्षम हुन्छ। र यसलाई चाहिँ अब एक्सपोर्ट जस्तो चाहिँ हामी सगरमाथाको काखमा चाहिँ बसेका नेपाली हौँ, यो सगरमाथालाई ब्रान्डिङ गर्ने र नेपाली इन्भाइरोमेन्टमा फलेको च्याउ भनेर विश्व बजारमा ब्रान्डिङ गर्ने हो भने हाम्रा धेरै जो जनशक्ति अहिले चाहिँ घर गुजारा गर्नको, घर गृहस्थी, घर पाल्न, परिवार पाल्नको लागि जो विदेशमा चाहिँ झोला बोकेर जानुपर्ने स्थिति छ, यो चिजलाई हामी रोक्न सक्ने, केही मात्रामा रोक्न सक्ने क्षमता राख्छौँ भन्ने चिज छ।
विश्व बजार।
यो चिजमा सरकारसँग हामी हातेमालो चाहिँ गरेर अगाडि बढ्ने खालको हाम्रो त्यो खालको चाहिँ चाहना छ। यसलाई चाहिँ चाँडै नै पुरा होस् भन्ने भन्न चाहन्छु। र विशेष गरेर तपाईँलाई अब सकियो नै होला होइन, तपाईँलाई पनि अब यो तपाईँहरूको चाहिँ बागमती टेलिभिजनमा बोलाएर आफ्ना च्याउका समस्याहरू, आफ्नो चाहिँ यो बजेटको विषयमा जो छलफल गर्ने तपाईँले छलफल गर्ने वातावरण बनाउनु भयो, त्यसको लागि पनि बागमती टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हुन्छ। आज हजुरले पनि अमूल्य समय दिएर हामीलाई यहाँ आउने कार्यक्रममा सहभागी भइदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिँदै अर्को हप्ता अर्को अतिथिका साथ हामी आउने नै छौँ। हेर्दै गर्नुहोला बागमती टेलिभिजन। हस्, नमस्ते।
हस्, धन्यवाद।